माओवादी केन्द्रको महाधिवेशनमा राजनीतिक दस्तावेज र विधान मस्यौदामा 25वटा समूहमा छलफल, केही समूहले छलफल टुङ्ग्याउन बाँकी। समूहगत निष्कर्ष भोलि दिउँसोको बन्द सत्रमा पेश हुने। केन्द्रीय संरचनालाई समानुपातिक र समावेशी बनाउने तयारी। संविधान र स्थानीय तह निर्वाचन ऐनको फरक व्यवस्थाका कारण स्थानीय तहको चुनावको मितिबारे बहस। आगामी असोज 3 देखि कार्तिक 30 गतेभित्र चुनाव गर्न सकिने कानुनविदहरूको सुझाव। प्रतिकूल मौसमका कारण काठमाडौँ उपत्यकासहित अधिकांश भूभागमा मौसम बदली, मुलुकभरका विमानस्थलमा हवाई उडान प्रभावित। अस्ट्रेलियाको सिडनीमा एक प्रयोगशालाद्वारा सयौं मानिसको कोरोना परीक्षणमा गलत रिपोर्ट। र नेपाली महिला टोली लगातार दोस्रो पटक Asian Senior Central Zone Volleyball Challenge कपको उपाधि जित्न सफल। फाइनलमा उज्बेकिस्तान पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
माओवादी केन्द्रको आठौं महाधिवेशनमा राजनीतिक प्रतिवेदन र प्रस्तावित विधानमाथि पहिलो दिन समूहगत छलफल भएको छ। अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदन र स्थायी समिति सदस्य देव गुरुङले पेश गरेको विधान मस्यौदामाथि विभिन्न 25वटा समूहमा छलफल भएको हो। अधिकांश समूहले वैचारिक तथा राजनीतिक दस्तावेज र विधान मस्यौदामाथि छलफल गरिसकेका छन्। बाँकी समूहले भोलि मध्याह्न 12 बजेसम्म छलफल सक्नेछन्। समूहगत छलफलका लागि आज दिनभरको समय दिएको भए पनि भोलि मध्याह्न 12 बजेसम्मका लागि थप गरिएको माओवादी केन्द्रले जनाएको छ। भोलि दिउँसो 1 बजे छलफलको निष्कर्ष समूह नेताले बन्द सत्रमा पेश गर्ने माओवादी केन्द्रले जनाएको छ। प्रत्येक समूह नेतालाई निष्कर्ष प्रस्तुतिका लागि 15 मिनटको समय छुट्याइएको छ। प्रतिवेदनमाथि बहसका लागि विभिन्न प्रदेश र जनवर्गीय संगठनका छुट्टा छुट्टै समूह बनाई संयोजक समेत तोकिएको छ। समूहमा भएका बहस सुन्न अध्यक्ष दाहाल आफै विभिन्न समूहमा पुग्नु भएको थियो। अध्यक्ष दाहालले समान विचार राख्ने वामपन्थी र लोकतन्त्रवादी शक्तिबीच संयुक्त मोर्चा बनाउने प्रस्ताव अघि सार्नु भएको छ। प्रतिवेदनमा अध्यक्ष दाहालले संविधान र प्राप्त उपलब्धिहरू जोगाउन पार्टीले विशेष भूमिका खेल्ने उल्लेख गर्नुभएको छ। यस्तै नेता देव गुरुङले 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था सहितको विधान मस्यौदा बन्द सत्रमा पेश गर्नुभएको छ। प्रस्तावित विधानमा अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, एक महासचिव, 2 उपमहासचिव, 3 सचिव र कोषाध्यक्ष प्रस्ताव गरिएको छ। यस्तै केन्द्रीय कमिटी 299 सदस्यीय हुने र त्यसमा थप 10% मनोनित गर्न सकिने प्रस्ताव गरिएको छ।
यसैबीच माओवादी केन्द्रले पार्टीको केन्द्रीय संरचनामा समानुपातिक समावेशी क्लस्टर बनाउने तयारी गरेको छ। केन्द्रीय कमिटी र पदाधिकारीलाई समानुपातिक समावेशी बनाउने गृह कार्यसहित 5 सदस्यीय समिति गठन गरेको छ। संविधान र पार्टीको विधान अनुसार पार्टीका प्रत्येक कमिटीमा समानुपातिक समावेशी संख्या विभाजन गर्न स्थायी समितिले नेता देव गुरुङको नेतृत्वमा समिति बनाएको हो। समितिमा शक्ति बस्नेत, जनार्दन शर्मा, विष्णु पुकार श्रेष्ठ र गिरिराजमणि पोखरेल रहेका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले आगामी 2079 वैशाख 14 गतेका लागि स्थानीय तहको निर्वाचन गर्न सरकार समक्ष प्रस्ताव गरेको छ। तर संविधान र स्थानीय तह निर्वाचन ऐन 2073 ले गरेको फरक व्यवस्थाले पनि स्थानीय तहको चुनाव कुन मितिमा गर्दा ठिक भन्ने बारे बहस छेडिएको छ। संविधानसँग बाझिने कानून स्वतः बदर हुने भएकाले संविधान अनुसार आगामी असोज 3 गते कार्तिक 30 गतेभित्र स्थानीय तहको चुनाव गर्न कानूनविदको सुझाव छ। दलहरूले पनि 3 तहको चुनाव एकैचोटि गर्ने वा फरक समयमा भन्ने बारे एकमत बनाइन नसकेकाले पनि स्थानीय तहको चुनाव बारेको बहस ओझेलमा परेको छ।
2079 साल चैत्र 5 गते भित्रै 753वटै स्थानीय तहका जनप्रतिनिधिहरूको 5 वर्षीय अवधि पूरा हुँदैछ। उनीहरूको अवधि थप्ने कुनै पनि कानूनी व्यवस्था अहिलेको मितिसम्म छैन। स्थानीय सरकार रिक्त रहने विषय कल्पना पनि गर्न सकिने विषय होइन। त्यसकारण आगामी वैशाखभित्रै निर्वाचन सम्पन्न गर्ने लक्ष्य रहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाइ छ।
आउँदो 79 सालको चैतको 5 गते हाम्रा 753वटा स्थानीय तहका जनप्रतिनिधिहरूको अवधि 5 वर्ष अवधि पूरा हुँदैछ। उनीहरूको अवधि थप्ने कुनै पनि कानुनी व्यवस्था अहिलेको मितिसम्म छैन। स्थानीय सरकार रिक्त रहने विषय कल्पना पनि गर्न सकिने विषय होइन।
नयाँ संविधान जारी भएपछि 31 वैशाख 2074मा पहिलो, 14 असाढमा दोस्रो र 2 असोजमा तेस्रो गरेर 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 ले चरणबद्ध रूपमा निर्वाचन गरे पनि एउटै मितिमा निर्वाचन गरेको मानिने व्यवस्था गरेको छ। त्यस हिसाबले पहिलो चरणको निर्वाचन भएको मितिले 7 दिनपछि पदावधि गणना हुँदा 2074 जेठ 6 गतेबाट देशभरका स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि गणना भई 5 जेठ 2079 सम्म उनीहरूको पदावधि कायम रहने देखिन्छ। जनप्रतिनिधिहरूको पदावधि थप्ने बारे अघिल्ला ऐनहरूमा जस्तो हाल व्यवस्था नभएकाले चुनावबाट जनप्रतिनिधिहरू बहाल नभई 6 जेठ 2079 देखि देशभरका स्थानीय तह जनप्रतिनिधि विहीन हुनेछन्। संविधानको धारा 215 को उपधारा 6 मा स्थानीय तहको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भन्ने व्यवस्था छ। संविधानको धारा 225 मा स्थानीय तहका व्यवस्थापिका गाउँ र नगरसभा सम्बन्धी व्यवस्था छ। त्यसमा भनिएको छ, गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ। त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। संविधान बाहेक स्थानीय तह निर्वाचन ऐन 2073 मा पनि निर्वाचन मितिका बारेमा व्यवस्था छ। ऐनको दफा 3 मा सदस्यको निर्वाचन गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि हुनेछ भन्ने व्यवस्था छ। स्थानीय तहको प्रमुख, उपप्रमुखदेखि वडा सदस्यहरूलाई एकमुष्ट रूपमा सो दफामा सदस्य भनी सम्बोधन गरिएको देखिन्छ। यसले गर्दा पनि निर्वाचन आयोगलाई उसले प्रस्ताव गरेको मितिमा स्थानीय तहको चुनाव गर्न कठिन हुने ठान्छन् संविधानविद डाक्टर चन्द्रकान्त गेवाली।
अहिलेको स्थानीय तहको निर्वाचनको सम्बन्धी ऐन 2073 को दफा 3 ले चाहिँ निर्वाचनको कार्यकाल समाप्त भएको मिति भन्दा 2 महिना अगाडि नै निर्वाचन गर्न सकिनेछ भनेर ऐनमा राख्यो। त्यही प्रावधान बमोजिम नै उहाँहरूको त्यो मनसायबाट यो राख्नु भएको होला। तर स्थानीय तहको निर्वाचनको कार्यकाल भनेको 2079 साल वैशाखको 30 गते मात्र समाप्त हुन्छ। त्यसभन्दा पूर्व उसको चाहिँ निर्वाचन गरियो भने कार्यकाल समाप्त नहुँदै नै निर्वाचन गर्नुपर्ने स्थिति हुँदाखेरि संविधानसँग बाजिन्छ।
स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन 2073 को दफा 3 ले निर्वाचनको कार्यकाल सकिएको मिति भन्दा 2 महिना अगाडि निर्वाचन गर्न सकिने व्यवस्था गरेको छ। कार्यकाल समाप्त हुनु अगावै निर्वाचन गर्नुपर्ने स्थिति आए यो संविधानसँग स्वत बाजिन्छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन 2079 साल वैशाख 14 गते हुनुपर्छ भनी सरकारलाई गरेको प्रस्ताव संविधान सम्मत नभएको संविधानविद डाक्टर गेवाली बताउनुहुन्छ।
5 वर्षको कार्यावधि चाहिँ ईश्वर साथ संविधानले राखेको छ। कार्यावधि समाप्त भयो भने कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने छ भनेर त्यसरी एउटा बाध्यतात्मक रूपमा राखिसकेपछि कार्यकाल नसकिँदै निर्वाचन गर्ने परिकल्पना त संविधानले गर्दै गरेन। कार्यकाल सकिए पछाडि पनि 6 महिनाको भित्र चाहिँ निर्वाचन गर्न सकिनेछ भनेर संविधानले नै म्यान्डेट दिएको अवस्था देखिन्छ। त्यसकारणले कार्यकाल समाप्त हुनुभन्दा पूर्व त निर्वाचन आयोगले जुन कानुनलाई टेकेर गर्न खोजियो त्यो यदि निर्णय गर्यो भने पनि या सरकारले सिफारिस गरेर त्यसलाई उसले निर्णय गर्यो भने पनि त्यो चाहिँ संविधान सम्मत हुँदैन, त्यो संविधानसँग बाजिन्छ।
स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूको पदावधि सकिएपछि कहिले निर्वाचन गर्ने भन्नेमा संविधान र ऐनको व्यवस्थामा भएको भिन्नताले पनि केही अन्यल थपेको छ। तर तिनै चरणको निर्वाचन एकैपल्ट गराउने भए 2079 साल असोज 3 गतेदेखि कार्तिक 30 गते भित्र चुनाव गराउन उत्तम हुने राय संविधानविद गेवालीको सुझाव छ। यस समयमा निर्वाचन हुने भए सबैको कार्यकाल पनि सकिने र संविधानको पनि परिपालना हुने उहाँको ठहर छ।
अब 79 साल असोजको 3 देखि कार्तिकको 30 गतेसम्म चाहिँ गरियो भने संविधान सम्मत हुन्छ, सबैको कार्यकाल पनि समाप्त हुन्छ। 6 महिनाभित्र गर्न सकिने भन्ने प्रोस्पेक्टिभ तरिकाले राखिएको संविधानको प्रोग्रेसिभ व्याख्या गरेर त्यो बीचमा पनि गर्न सकिने हुनाले त्यो संविधान सम्मत हुन्छ। तर कार्यकाल समाप्त हुँदा पूर्व नै निर्वाचन गर्ने भन्ने संविधानले परिकल्पना गरेन, कानुनमा लेखिएको कुरा पनि संविधानसँग बाजिन्छ।
स्थानीय तहको निर्वाचनका बारेमा आयोगले आफ्नो सुझाव सरकारलाई दिए पनि दलहरूबीच चुनाव कहिले र कसरी भन्ने बारे एकमत छैन। सबै तहको चुनाव एकैपल्ट गर्नुपर्ने राय र फरक समयमा हुनुपर्ने तर्कहरू दलभित्रै छन्। यसले पनि निर्वाचन आयोगलाई चुनावी तयारी थाल्न समस्या पैदा भएको छ। चुनावको मिति घोषणा पूर्व कानूनी दायरा र दलहरू बीचको सहमति पनि उत्तिकै महत्वपूर्ण छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिकूल मौसमका कारण काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश भूभागमा आज दिनभर मौसम बदलिरह्यो। बिहानैदेखि बाक्लो तुवालो लागेर भिजिबिलिटी कम हुँदा काठमाडौँ सहित मुलुकका अधिकांश विमानस्थलमा उडान समेत प्रभावित भए। यसै सन्दर्भमा हामीले मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गसँग मौसममा देखिएको बदलीको कारण के हो भनेर सोधेका छौँ।
यसको मुख्य कारण चाहिँ पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव नेपालमा परेर देखिएको हो र यसको प्रभावले गर्दाखेरि यति बेला देशभरि नै बदलीको अवस्था रहेको छ हैन। र विशेष गरी आज बेलुका र भोलि चाहिँ देशभरि नै बदलीको अवस्था रहने र देशको उच्च पहाडी र हिमाली भूभागका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने, साथसाथै पहाडी तथा तराई भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि देखेको छ। अहिले तत्काल शीतलहरको सम्भावना चाहिँ हुँदैन हैन। जब यो प्रणाली सकिन्छ त्यसपछिको वायुमण्डलीय अवस्था यदि शीतलहरको लागि अनुकूल रह्यो भने चाहिँ शीतलहरको चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहन्छ। यसमा चाहिँ कस्तो हुन्छ, अहिले जस्तो वर्षा हुन सकेको छैन हैन, त्यो हुनाले धुम्म परेको जस्तो देखिन्छ हैन। बिहानदेखि नै खासै भिजिबिलिटी पनि खासै इम्प्रुभ भएको चाहिँ छैन हैन। यसमा चाहिँ यो वायुमण्डलमा अब धुलोका कणहरू पनि हुन्छन् हैन, त्यो पनि सेटल भएको हुँदैन। यदि वर्षा भएको खण्डमा चाहिँ ती कणहरू सेटल भएर हैन भिजिबिलिटीमा इम्प्रुभ हुने पनि सम्भावना चाहिँ रहन्छ।
तत्काल वर्षाको सम्भावना पनि छ।
वर्षाको सम्भावना आज बेलुका र भोलि दिउँसो चाहिँ धेरै सम्भावना रहेको देखिन्छ। विशेष गरी देशका लगभग धेरै स्थानहरूमा नै हल्कादेखि हल्का वर्षाको सम्भावना देखिन्छ भने थोरै स्थानहरूमा मध्यम वर्षा पनि हुने सक्ने सम्भावना छ। सामान्यतया यो हिउँदयाममा वर्षा नै कम मात्रामा हुने गर्दछ हैन। वर्षभरिमा नै सबैभन्दा थोरै वर्षा हुने समय हो यो। र यसमा वर्षा गराउने प्रणाली भनेको पश्चिमी न्यूनचापीय प्रणाली हो र जुन अहिले आइसकेको पनि छ र प्रभाव पारिरहेको छ हैन। तर वर्षा चाहिँ अहिले एकदम थोरै स्थानहरू मात्रै भएको छ र क्रमिक रूपमा यो नेपालमा बढ्दै आइरहेको छ हैन, प्रणाली प्रवेश गर्दैछ। त्यो यही क्रममा चाहिँ बिस्तारै देशका विभिन्न स्थानहरूमा वर्षा चाहिँ हुने सम्भावना बढ्दै जान्छ।
भारी हिमपातको सम्भावना चाहिँ कुन कुन स्थानमा देखिएको छ?
विशेष गरी यो प्रणाली ठुलो प्रणाली भएको हुनाले र यस्तै देशभरि नै प्रभाव पार्ने हुनाले देशभरिकै उच्च पहाडी हिमाली भूभागमा चाहिँ यस्तै हिमपात चाहिँ गराउने देखिएको छ। त्यो हुनाले उक्त भेगमा बसोबास गर्ने बासिन्दाहरूले सर्वसाधारणहरूले सावधानी अपनाउनु पर्ने देखिन्छ।
मौसममा देखिएको प्रतिकूलता कहिलेसम्म जारी रहन्छ?
हजुर, यसको प्रतिकूलता भोलिसम्म जारी रहन्छ र पर्सि बिहिबारबाट क्रमिक रूपमा सुधार हुँदै जाने अवस्था हुने देखिन्छ।
रौतहटको गरुडा नगरपालिका 1मा भारतीय नम्बर प्लेटको जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 6 पुगेको छ। दुर्घटनामा घाइते भएका गढीमाई नगरपालिका 3 का 15 वर्षीय शेख अजिबुल्लाहको उपचारका क्रममा मृत्यु भएको हो। थप उपचारका लागि वीरगंज लैजाने क्रममा उनको बाटोमै मृत्यु भएको इलाका प्रहरी गरुडाका डीएसपी श्रीराम भण्डारीले जानकारी दिनुभयो। यसअघि घटनास्थलमा गढीमाई नगरपालिका 3 का 16 वर्षीय शेख नौसाद, 22 वर्षीय शेख सैनुल्लाह, 55 वर्षीय मारुफ मिया अन्सारी र 25 वर्षीय शेख छोटुको मृत्यु भएको थियो। एकजनाको भने शनाखत नभएको प्रहरीले जनाएको छ। तीव्र गतिका कारण जीप बिजुलीको पोलमा ठोकिएर दुर्घटनामा परेको डीएसपी भण्डारीले बताउनुभयो।
एमालेबाट विभाजित भई गठन भएको नेकपा एकीकृत समाजवादीले वामपन्थी घटकसँग एकता गर्ने नीति अनुसार तत्कालीन समयमा माओवादीबाट विद्रोह गरेको समूहसँग एकीकरण गरेको छ। एकीकृत समाजवादी र नेकपा जनवादी बीच काठमाडौँमा आज पार्टी एकीकरणको घोषणा गरिएको हो। माओवादीबाट अलग भएका देवेन्द्र सिंह महता नेतृत्वको नेकपा जनवादी गठन भएको थियो। पार्टी एकता कार्यक्रममा बोल्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले नेतृत्व गलत दिशामा गएकाले आफूहरूले विद्रोह गरेर नयाँ पार्टी स्थापना गरेको बताउनुभयो। कार्यक्रममा बोल्दै दुवै पार्टीका नेताहरूले समाजवादी आन्दोलनलाई अघि बढाउने प्रतिबद्धता जनाएका थिए।
प्रहरी कारवाहीबाट संकलन हुने राजस्वको रकम ह्वात्तै बढेको छ। गत आर्थिक वर्षको 5 महिना र चालु आर्थिक वर्षको सोही अवधिको तुलना गर्दा राजस्व 106% भन्दा बढीले वृद्धि भएको नेपाल प्रहरीले जनाएको छ। चालु आर्थिक वर्षको 5 महिनामा मात्र 2 अर्ब 20 करोड 82 लाख रुपियाँ राजस्व संकलन भएको हो। अघिल्लो आर्थिक वर्षको पहिलो 5 महिनामा 1 अर्ब 6 करोड 81 लाख रुपियाँ संकलन भएको प्रहरीका प्रवक्ता एसएसपी बसन्त कुँवरले जानकारी दिनुभयो। सबैभन्दा धेरै राजस्व संकलन सुन बरामदबाट भएको देखिएको छ। 5 महिनामा सुनबाट मात्र 85 करोड 61 लाख रुपियाँ संकलन गरिएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 340% बढी हो। आर्थिक वर्ष 2077-78मा 19 करोड 42 लाख रुपियाँ संकलन गरिएको थियो। यस्तै ट्राफिक कारवाहीबाट संकलन हुने राजस्वमा पनि ह्वात्तै वृद्धि भएको छ। नेपाल प्रहरीले दिएको जानकारी अनुसार ट्राफिक कारवाहीबाट 63%ले राजस्वमा वृद्धि भएको हो। ट्राफिक कारवाहीबाट चालु आर्थिक वर्षको 5 महिनामा 57 करोड 60 लाख रुपियाँ संकलन भएको एसएसपी कुँवरले जानकारी दिनुभयो।
सिराहा प्रशासनले पूर्व पश्चिम राजमार्ग र चोहरुवा सडक खण्डमा 2 दिनका लागि जारी गरेको निषेधाज्ञा अघि साँझबाट हटाएको छ। सिराहाका 6 राजनीतिक दलसहित सर्वदलीय बैठकले पक्राउ परेकालाई रिहाई र निषेधाज्ञा फिर्ता लिई शान्तिपूर्ण रूपमा निकास खोज्न आग्रह गरेपछि निषेधाज्ञा हटाइएको प्रमुख जिल्ला अधिकारी लालबाबु कौवारीले बताउनुभयो। उहाँका अनुसार निषेधाज्ञा हटाइएको र पक्राउ परेका सीके राउत नेतृत्वको जनमत पार्टीका 18 जना कार्यकर्तालाई रिहा गरिएको छ।
सरकारले कोरोना संक्रमण विरुद्धको खोपमा पहुँच वृद्धि गराएसँगै दैनिक 5 लाख बढीले खोप लगाउन थालेका छन्। संक्रमण विरुद्धको खोप आयात हुने क्रम बढेसँगै दैनिक 5 लाख जनालाई खोप लगाउन सुरु गरिएको मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बताउनुभयो। हाल नेपालमा भेरोसेल, कोभिसिल्ड, जोन्सन एन्ड जोन्सन तथा मोडर्ना खोप कार्यक्रम जारी रहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 264 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 12,566 जनाको कुल परीक्षणका क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। सोही अवधिमा 260 जना संक्रमण मुक्त भएका छन्। संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ।
सप्तकोशी डेभलपमेन्ट बैंकको 16 करोड रुपैयाँ हिनामिना भएको विषयमा प्रहरीले छानबिन गरिरहेको छ। बैंकका सीईओ नवीन सुवेदीले परिवारका सदस्यको सञ्जाल बनाएर बैंकको 16 करोड मुनाफा हिनामिना गरेको उजुरीपछि मोरङ प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको हो। बैंकको जेनरल सर्भिस डिपार्टमेन्ट प्रमुख हिमाल भट्टराईसँग मिलेर सुवेदीले बैंकको रकम हिनामिना गरेको उजुरी नेपाल राष्ट्र बैंकमा परेको थियो। सीईओ सुवेदीले नै भट्टराई विरुद्ध यसअघि नै जिल्ला प्रहरी कार्यालय मोरङमा उजुरी दिएका थिए। प्रहरीले मङ्सिर 19 गते भट्टराईलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। भट्टराई विरुद्ध पुस 2 गते बैंकिङ कसुर मुद्दा दर्ता भएको छ।
सोलुखुम्बुमा निर्माणाधीन सोलो दुधकोशी जलविद्युत आयोजनामा कार्यरत 2 इन्जिनियरको मृत्यु प्रकरणमा छानबिन गर्न सरकारले समिति गठन गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन भएको हो। आयोजनामा कार्यरत अछाम घर भएका इन्जिनियर 26 वर्षीय सुभाष राज रेग्मी र कन्सल्ट्यान्ट इन्जिनियर काभ्रेका 29 वर्षीय अर्जुन थापाको पाइप परीक्षणको क्रममा पाइप फुट्दा 2 दिन अघि मृत्यु भएको थियो।
कान्तिपुर डायरीमा अब जुम्ला डायरीको पालो।
जुम्ला डायरीबाट एलपी देवकोटाको नमस्कार। जुम्लामा सञ्चालित ट्युसन सेन्टरमा अध्ययनरत बालबालिकालाई मोडर्ना खोप लगाइने भएको छ। 5वटा ट्युसन सेन्टरमा अध्ययनरत 12 देखि माथि र 18 वर्ष मुनिका बालबालिकालाई मोडर्ना खोप लगाइने चन्दनाथ नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख क्षेत्र बहादुर महतले बताउनुभयो। ट्युसन सेन्टरमा अध्ययनरत बालबालिका सहित विद्यालय क्षेत्रभन्दा बाहिर रहेका सबै बालबालिकालाई पुस 24 गतेसम्म मोडर्ना खोप लगाउने निर्णय गरिएको हो। चोरीका घटनामा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय 27 वर्षका कर्ण सुनार र चन्द्र नेपाली सार्की छन्। प्रहरीले चोरीको सामान किन्ने दुईजनालाई समेत नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय इन्सपेक्टर युवन कुमार चौधरीले बताउनुभयो। उनीहरू विरुद्ध चोरी मुद्दामा थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो।
पछिल्लो समय जुम्लामा स्वास्थ्य संस्थामा सुत्केरी हुनेको संख्या बढेको छ। स्वास्थ्य संस्थामा सुत्केरी गराउँदा आमा र बच्चा दुवैको अवस्था सुरक्षित हुने भएकाले घरमै सुत्केरी गराउने दरमा कमी आएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख कृष्ण सापकोटाले बताउनुभयो। जिल्ला जनस्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 77-78मा 2123 जना गर्भवतीले स्वास्थ्य संस्थाबाट सुरक्षित प्रसुति सेवा लिएका छन्। सोमनाथ नगरपालिकामा सामाजिक व्यवहार परिवर्तन तथा कोभिड-19 विरुद्ध सचेतना अभियान सञ्चालनका लागि युवा परिचालन गरिने भएको छ। युनिसेफ नेपालको सहयोगमा बास नेपालद्वारा सञ्चालित विकासका लागि संचार कार्यक्रम अन्तर्गत युवा समूह गठन गरी क्षमता अभिवृद्धिका लागि अभिमुखीकरण थालिएको छ। हवस् त जुम्ला डायरी आजलाई यति नै। एलपी देवकोटालाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। राष्ट्र बैंकको पछिल्लो नीतिले आफूहरू मारमा परेको मोरङ व्यापार संघमा आबद्ध व्यवसायीले गुनासो गरेका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा प्रदेशका उद्योग व्यवसायीले राष्ट्र बैंकको पछिल्लो नीतिले आफूहरू समस्यामा परेको बताएका हुन्। व्यापार संघका अध्यक्ष प्रकाश मुन्दडाले बैंकिङ प्रणालीमा तरलता अभाव हुँदा नगद प्रवाहमा समस्या भई व्यापार संकटमा परेको बताउनुभयो। एलसी नखोल्ने, पास भइसकेको कर्जा नदिने, पुरानो कर्जाको ब्याजदर बढाएर भुक्तानीका लागि ताकेता गर्ने बैंकको नीतिका कारण व्यापारीहरू हतोत्साहित भएको उहाँको भनाइ छ। व्यापारीहरूले बैंकबाट वित्तीय समर्थन पाउन नसकेको अवस्थामा राष्ट्र बैंकले पछिल्लो पटक आयातमा गरेको नियमनले व्यापार बन्द नै हुने अध्यक्ष मुन्दडाले बताउनुभयो।
अब सेयर धितोपत्र बजारमा आज सामान्य गिरावट आएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 2.66 अङ्कले घटेर 2518.99 बिन्दुमा पुगेको छ। नेप्से सामान्य अङ्कले घटे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा भारी गिरावट आएको छ। नेप्सेमा आज कुल 230 कम्पनीका 42,000 कारोबारबाट 58,00,028 किता सेयर किनबेच भए, जस अन्तर्गत 3 अर्ब 12 करोड 55 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियाको सिडनीमा एक प्रयोगशालाले सयौं मानिसहरूलाई कोरोना परीक्षणमा गलत रिपोर्ट दिएको छ। परीक्षण गर्न गएका उनीहरूलाई कोभिड भए पनि नभएको रिपोर्ट दिएको बीबीसीले जनाएको छ। कोरोना भाइरसका संक्रमितहरू बढ्दै गएको सो क्षेत्रमा क्रिसमसको समयमा यस्तो गलत रिपोर्ट दिएको हो। प्रभावित मध्ये केहीले अन्यलाई पनि कोरोना भाइरस सारेको हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। गलत रिपोर्ट दिने प्रयोगशालाले विज्ञप्ति निकाल्दै माफी मागेको छ।
कोरोना भाइरस संक्रमणको बढ्दो गतिलाई मध्यनजर गर्दै भारतको नयाँ दिल्लीमा सार्वजनिक गतिविधिमा थप प्रतिबन्ध लगाइएको छ। दिल्ली विपद व्यवस्थापन प्राधिकरणले आज एक सूचना जारी गरेर स्कुल, कलेज, सिनेमाघर, जिम, स्पा बन्द गर्न भनेको छ। त्यस्तै रात्रिकालीन कर्फ्यूको समय पनि 1 घण्टा बढाइएको छ। अब राति 10 बजेदेखि बिहान 5 बजेसम्म अत्यावश्यक बाहेकका काममा हिडुलमा रोक लगाइएको छ। लगातार तेस्रो दिन संक्रमण दर 0.5% भन्दा बढी रहेपछि दिल्ली सरकारले येल्लो अलर्ट अन्तर्गत केही प्रावधानहरू थप प्रतिबन्धहरू थप गरेको हो। नयाँ गाइडलाइन अनुसार मेट्रो, बस, रेस्टुरेन्ट 50% सिट क्षमतामा मात्रै चलाइनेछ। एक महिना अगाडि मात्रै मेट्रोलाई 100% क्षमतामा सञ्चालनमा ल्याइएको थियो।
अब खेल प्रसंग। Asian Central Zone volleyball championship अन्तर्गत महिलातर्फको उपाधि नेपालले लगातार दोस्रो पटक जितेको छ। बंगलादेशको ढाकामा आज उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै नेपालले दोस्रो पटक च्याम्पियन बनेको हो। नेपालले उज्बेकिस्तानमाथि 26-24, 24-26, 25-15, 22-15 र 15-10 ले जित्न सफल भयो। नेपाल अपराजित रहँदै च्याम्पियन बनेको हो। नेपाली महिला टोलीले 2 वर्षअघि मालदिप्सलाई पराजित गर्दै उपाधि जितेको थियो। यसैबीच नेपालले पुरुषतर्फ तेस्रो स्थानको खेलमा उज्बेकिस्तानसँग पराजित भएको छ। उज्बेकिस्तानले 25-15, 25-17 र 25-21 को सोझो सेटमा नेपाललाई हराएको हो।
युएईमा जारी अन्डर 19 एसिया कप क्रिकेट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल कुवेतसँग 1 विकेटले पराजित भएको छ। शारजाहमा भएको खेलमा कुवेतले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले कुवेत सामु 240 रनको लक्ष्य प्रस्तुत गरेको थियो। नेपालले 42.3 ओभरमा सबै विकेट गुमाई 239 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको कुवेतले 48.5 ओभरमा 9 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। यसअघि समूह बीमा रहेको नेपाल पहिलो खेलमा श्रीलङ्कासँग 60 रनले पराजित भएको थियो। क्रिकेटकै अर्को नेपाल क्रिकेट सङ्घ क्यानले नियुक्त गरेका नेपाली क्रिकेटका मुख्य प्रशिक्षक पुबुदु दासानायके नेपाल आइपुगेका छन्। यसअघि पनि सन् 2011देखि 2015सम्म नेपाली टोलीलाई प्रशिक्षण गराएका मुख्य प्रशिक्षक दासानायके आज नेपाल आइपुगेका हुन्। दासानायकेलाई विमानस्थलमा क्यानका क्रिकेट म्यानेजर विनोद दासले स्वागत गरेका थिए। हवस् त, प्रसङ्गसहित आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई सुनिता र प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।